Namaste everyone, welcome back to Advanced Learning Nepal. Today I am teaching about Complete C Language with Handbook Chapter 6, जुन हो पोइन्टर। आजको भिडियोमा हामीहरू कम्प्लिट सी ल्याङ्ग्वेज विथ ह्यान्डबुकको च्याप्टर 6 लिएर आएको छु। अनि च्याप्टर 6 मा हामीहरू पोइन्टरको पढ्नेछौँ। अनि पोइन्टर हामी किन पढ्छौँ अनि यसको युजेस के के छ त्यो पनि हामी छलफल गर्नेछौँ। अनि त्यो पोइन्टर च्याप्टरमा हामी जानुभन्दा पहिला हामी च्याप्टर 5 मा हामीहरू के के पढ्यौँ त्यो पहिला रिकल गरौँ है। Complete C language with handbook chapter 5 मा फङ्सन एन्ड रिकर्सनमा हामीहरू के के पढ्यौँ। फङ्सन एन्ड रिकर्सनमा हामीहरू कसरी फङ्सन बनाउने, कसरी डिक्लेयर गर्ने, कसरी हामी फङ्सन बनाउँदा हामी भ्यालु इन्ट मेनबाट हामी कसरी माग्ने युजरबाट, अनि कसरी फेरि फङ्सन कल गर्ने त्यो हामीहरू फङ्सनमा सिक्यौँ। अनि इन्ट मेन भन्दा तल हामी फङ्सन बनाउँदा माथि पनि डिक्लेयर गर्नुपर्छ यो पनि सिक्यौँ। अनि इन्ट मेन भन्दा माथि हामी फङ्सन बनाउँदा माथि डिक्लेयर गर्नु पर्दैन त्यो पनि हामीहरू सिक्यौँ फङ्सनमा। अनि लास्टमा हामीहरू फङ्सन एन्ड रिकर्सनको प्र्याक्टिस क्वेसन गर्यौँ, मोस्ट इम्पोर्टेन्ट। अनि यो सबै हामी सिकेर लास्टमा हामी यो फङ्सन एन्ड रिकर्सन च्याप्टर हामीहरू इन्ड भइहाल्यो। ओके, फर्स्टमा त हामी पोइन्टर किन पढ्छौँ, पोइन्टरको युजेस के हो हेरौँ। मानौ कि कुनै मान्छेले तपाईहरूको घर खोज्न आयो अनि घर कुनै व्यक्तिको नाममा हुन्छ अनि त्यो मान्छेलाई घरको जुन मान्छेको घरको मान्छेको नाममा घर छ नि त्यो मान्छेको नाम थाहा छैन त त्यो मान्छेले के गर्छ, घरको एड्रेसबाट घर फाइन्ड गर्छ नि। अनि त्यो एड्रेस हाम्रो के हो, पोइन्टर भन्न सक्छौँ यो इक्जाम्पल। अनि अर्को इक्जाम्पल हामी के भन्न सक्छौँ, कसरी बुझ्न सक्छौँ, हाम्रो स्कुल या कलेजमा एउटा धेरै विद्यार्थी भएकोले सेक्सनमा बाँडिएको हुन्छ रुमहरू। अनि रुममा पनि एउटा के बनेको छ, 401 403 नम्बर पनि तोकिएको हुन्छ। अनि कुनै स्टुडेन्टलाई भन्छ कि मलाई 403 रुम नम्बरमा जानु छ, त त्यो 403 नम्बर हाम्रो के हो, पोइन्टर हो, यो एड्रेस हो। थाहा छैन कि यो एफ सेक्सनमा, बी सेक्सनमा या ए सेक्सनमा जानु छ, अनि एड्रेसबाट हामी पनि जान सक्छौँ या फाइन्ड पनि गर्न सक्छौँ। यो हाम्रो एड्रेस हो। जस्तै मोबाइलको एड्रेस हुन्छ, कम्प्युटरको एड्रेस हुन्छ, वाइफाईको एड्रेस हुन्छ, हामी हेर्न सक्छौँ एड्रेसहरू। ओके, यो हाम्रो इक्जाम्पल, हामी पोइन्टरको इक्जाम्पल हेर्न सक्छौँ। पोइन्टर हामीहरू कसरी बुझ्न सक्छौँ हेरौँ। Pointer is a variable which store the address of another variable भनेको एनदर भ्यारिएबलको एड्रेस स्टोर गर्छ, त्योलाई हामी पोइन्टर भन्न सक्छौँ। यहाँ इक्जाम्पलको रूपमा हामीहरू हेर्न सक्छौँ। आई छ नि, आईको भ्यालु छ 10, एउटा आई एउटा भ्यारिएबल हो अनि त्यसको एड्रेस जेमा स्टोर गरेको छ 91234, त्यो एनदर अफ मतलब एनदर भ्यारिएबलको एड्रेस स्टोर गर्छ नि, त्यो हामी पोइन्टर भन्न सक्छौँ। लाइक आईको भ्यालु छ 10 अनि त्यसको एड्रेस छ 91234 अनि त्यो एड्रेस जे भ्यारिएबलमा स्टोर भएको छ 91234 अनि त्यसको पनि एड्रेस छ 91238। यसरी हामी पनि बुझ्न सक्छौँ। लाइक मिस्त्रीले जसको घर बनाउँछ त्यसको मात्र घर हुन्छ, हुँदैन, मिस्त्रीको पनि घर हुन्छ नि। यसरी हामी बुझ्न सक्छौँ यो इक्जाम्पलको रूपले। त्यसकारण हामी आईको भ्यालु छ 10 अनि एड्रेस छ 91234 अनि त्यो एड्रेस कहाँ स्टोर भएको छ, जे भ्यारिएबलमा, एनदर भनेको एनदर भ्यारिएबल अफ एड्रेस। यसरी हामी बुझ्न सक्छौँ पोइन्टर्स। ओके, अनि यो फिगरबाट हामी पनि बुझ्न सक्छौँ। Okay, why address operator uses, because another variable of address find. हामी किन युजेस गर्छौँ एड्रेस अपरेटर, किनकि एनदर भ्यारिएबलको हामी एड्रेस फाइन्ड गर्नको लागि हामी एड्रेस अफ अपरेटर युज गर्छौँ। ओके, अनि सिम्बल हो हाम्रो डिनोटेड बाई एम्पर्सेन्ड, त्यो हो सिम्बल हो एड्रेस फाइन्ड the address. अनि यो पोइन्टरको प्रिन्ट गर्नको लागि एड्रेस is percentage P हामी प्रयोग गर्छौँ, पर्सेन्टेज पी। अनि यो मतलब हामी एड्रेस फाइन्ड गर्न सक्छौँ पोइन्टरको लागि। ओके, अब the value at address operator, यो के हो? The value at address star operator is to the obtain value present at given memory address is denoted by star. यो हामी किन युज गर्छौँ star operator? Address value at address operator भनेको स्टार अपरेटर। एड्रेस अपरेटरद्वारा हामी भ्यालु मेमोरीको एड्रेस छ नि, त्यो मेमोरीको एड्रेसद्वारा हामी भ्यालु फाइन्ड गर्नको लागि हामी यो अपरेटर युज गर्छौँ। जस्तै इक्जाम्पलमा हेर्न सक्छौँ। अनि एम्पर्सेन्ड I भनेको त्यो एड्रेस मात्र आएको सो गर्छ। अनि जब हामी सानो कोष्ठमा अनि स्टार डिनोट गरिदिन्छौँ भने त्यो मेमोरी एड्रेस भनेको भ्यालु एड्रेस सो गरिदिन्छ। अनि how to declare a pointer, अनि यो फिगरबाट पनि बुझ्न सक्छौँ। Okay, how to declare a pointer, int star j, यो हामी पोइन्टर डिक्लेयर गर्छौँ यो भ्यारिएबलको इन्ट स्टार जेको मतलब। अनि j is equal to ampersand I भनेको स्टोर गर्छ एड्रेस इन I in जेमा, आईको एड्रेस कहाँ स्टोर गर्छ जेमा। Okay, just like pointer of type integers, we also have a pointer to char, float, etc. Pointer integer जस्तै कार फ्लोटमा पनि हुन सक्छ। ओके, now demonstrate पोइन्टर्समा हामीहरू यो सबै पोइन्टरलाई हामी प्रिन्ट गर्नेछौँ। आईमा 8 भ्यारिएबल स्टोर गराउने अनि स्टार जेमा त्यो एड्रेस आईको एड्रेस यहाँ त्यो जे भ्यारिएबलमा स्टोर गराउने। अनि यो पोइन्टरहरू कसरी प्रिन्ट गर्ने, पर्सेन्ट युको मतलब हामी एम्पर्सेन्ट I दिन्छौँ भने आउटपुट के आउँछ, पर्सेन्टेज you अनि जे हामी प्रिन्ट गर्छौँ भने आउटपुट के आउँछ। यो विभिन्न तरिकाले हामीहरू पोइन्टरको आउटपुट हेर्न सक्छौँ, अनि एड्रेसको अनि भ्यारिएबलको। अनि यहाँ भ्यारिएबलको एड्रेस हामी यो एड्रेसद्वारा हामी भ्यारिएबलको भ्यालु हामी पत्ता लगाउन सक्छौँ एड्रेसद्वारा पनि। ओके, यहाँ आउटपुटमा हेर्न सक्छौँ I equal to 87994, यो एड्रेस हो। अनि I जे यो सबै एड्रेस हो। हामी विभिन्न तरिकाले हामी पोइन्टरको एड्रेस अनि भ्यालु प्रिन्ट गर्न सक्छौँ। ओके, अब यो सबैलाई म भिएस कोडमा रन गर्नेछु। ओके, फर्स्टमा त म कन्ट्रोल सिफ्ट एन गरेर एउटा फोल्डर बनाउँछु च्याप्टर 6 नामले। ओके, अब म यसलाई ओपन गर्छु, राइट क्लिक गरेर ओपन विथ कोड गर्छु, ठिक छ। ओके, अनि यहाँ एउटा फोल्डर बनाउँछु म पोइन्टर नामले, pointer.c। Okay, फर्स्टमा त सी प्रोग्रामको बेसिक फन्डामेन्टल कोड टाइप गर्ने। Okay, shift hash include less than stdio.h, ठिक छ। अनि यहाँ म इन्ट मेनमा के भनेको छ, इन्ट मेनमा I equal to 8, int एउटा भेरिएबल I equal to 8 छ। अनि यहाँ स्टोर भएको छ 8 भ्यालु त्यो I भेरिएबलमा स्टोर भएको छ। Okay, now int star j, int स्टार जे सेमिकलन, अनि के छ j is equal to ampersand j is equal to ampersand ampersand I छ। ओके, अब यहाँ प्रिन्ट के गरेको छ, एड भनेको जे पनि नाम दिन सक्छौँ। I is equal to प्रिन्टमा के भनेको छ, प्रिन्टअपमा म नाम दिन्छु pointer address ADDRES address I equal to percentage के छ you. Okay, you अनि स्ल्यास एन अनि कमामा म के दिन्छु एम्पर्सेन्ड I, ampersand I, ठिक छ। ओके, अनि रिटर्न म गरिदिन्छु 0 सेमिकोलन। अब म यसलाई रन गर्छु, कन्ट्रोल अल्ट एन गरेर हेरौँ एड्रेस के आउँछ। मेरो अलि सिस्टम स्लो छ, त्यस कारण अलि रनमा टाइम लिन सक्छ। Okay, pointer address I equal to 642296। के म त्यही प्रिन्टअपलाई म फेरि रन गर्छु त त्यही एड्रेस सो गर्छ? होइन, म फेरि रन गर्छु त विभिन्न किसिमको फरक एड्रेस दिन सक्छ। हेरौँ 642296 छ नि, त्यो फरक दिएन, तर कुनै टाइम यस्तो हुन्छ कि एड्रेस छ नि त्यो फरक दिन सक्छ। ओके, अनि अब नेक्स्ट हाम्रो के छ प्रिन्ट गर्नुको लागि हेरौँ प्रिन्टअपमा पर्सेन्टेज you अनि जे। अब मानौ जेलाई हामी प्रिन्ट गर्छौँ त के हुन्छ हेरौँ। म कन्ट्रोल सी गर्छु, कन्ट्रोल बी, अनि यहाँ जे छ नि, okay, j I equal to percentage u अनि जे, यहाँ मात्र जे छ। ओके, कन्ट्रोल अल्ट एन गरौँ, हेरौँ pointer address I equal to 642296 आइसक्यो। अनि जेलाई हामी प्रिन्ट गर्दा पनि त्यो जेको एड्रेस आईको एड्रेस छ नि त्यो जेमा आइहाल्यो। ओके, अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, के छ, ओके एकछिन, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। ओके, हेरौँ, कन्ट्रोल अल्ट एन गर्छु, यस सेम रिजल्ट आइसक्यो। यसरी हामी इन्ट स्टार जे अनि एम्पर्सेन्ड I या सेमिकोलन दिएर तर J is equal to ampersand I यसरी पनि लेख्न सक्छौँ। ओके, now अब नेक्स्ट हाम्रो के हो, प्रिन्ट एट पर्सेन्टेज you अनि स्ल्यास एम्पर्सेन्ट जब जे हामी गर्छौँ नि तब पनि यो एड्रेस दिन्छ आएको। ओके, अब एड्रेसद्वारा हामी भ्यालु कसरी प्रिन्ट गर्ने हेरौँ। प्रिन्टअपमा I equal to percentage D दिने अनि स्ल्यास एनमा I दिने। ओके, हेरौँ, कन्ट्रोल भी अनि पर्सेन्टेज युको ठाउँमा पर्सेन्टेज, कन्ट्रोल जेड पर्सेन्टेज युको ठाउँमा डी अनि यहाँ I. Okay, ठिक छ नि। यो भ्यालु छ पोइन्टर भ्यालु, यहाँ भ्यालु मात्र लेखौँ value. Okay, control alt N हेरौँ, value I equal to 8। यो हामी एड्रेसद्वारा हामी भ्यालु फाइन्ड गऱ्यौँ, मतलब त्यो पत्ता लगायौँ एड्रेसद्वारा। ओके, अब यो सबै हामी पर्सेन्ट I equal percent अनि स्टार एम पर्सेन्ट I यो सबै हामी एड्रेसद्वारा हामी आईको भ्यालु 8 छ नि त्यो हामी प्रिन्ट गर्न सक्छौँ। Okay, call by value. Call by value हामी फङ्सन च्याप्टरमा हामी पढेको थियो। हेर, here the value of the arguments are pass to the functions. भनेको के हो कि भ्यालु पास हुन्छ फङ्सनद्वारा। अनि कन्सिडर this example, हामी इक्जाम्पलको थ्रु बुझ्न सक्छौँ। Int c sum 3, 4 and assume x equal to 3 and y equal to 4।
यो इन्ट मेनमा हामी के फङ्सन डिफाइन गरेको छौँ, sum equal to 3, 4। अनि फङ्सन हामी फङ्सन च्याप्टरमा बनाएको थियो कि sum int a int b। अनि त्यो छ नि यो भ्यारिएबल त्यो मेन फङ्सनमा कल गर्छ। अनि यही हो हाम्रो call by value. Okay, the value 3 and 4 are copied, मतलब त्यो मेनमा छ नि त्यो भ्यालु हामी जे पुट गर्छौँ नि त्यो फङ्सनमा कपी भइहाल्छ। अनि and 2 and b now even we change nothing. So हामी ए एन्ड बी छ नि त्यो भ्यारिएबललाई हामी बी ए जे पनि चेन्ज गर्दा पनि नथिङ ह्यापन्स, केही पनि हुँदैन। Okay, variable x and y, this is call by value. यही हो हाम्रो कल बाई भ्यालु। हामी फङ्सन च्याप्टरमा पुरै डिटेलमा पढेको थियो कि फङ्सन हामी बनाउँदा अनि त्यो मेन फङ्सनमा त्यो भ्यालु हाम्रो पास हुन्छ त्यो फङ्सनमा। ओके, अब कल बाई रेफरेन्स भनेको here the address of the variable is pass the function, मतलब भ्यारिएबलको एड्रेस पास हुन्छ त्यो फङ्सनमा, त्यही हाम्रो कल बाई रेफरेन्स हो। Now since the address are pass to the function, मतलब एड्रेस पास हुन्छ नि फङ्सनमा, त function can no modify the value of variable in calling function, मतलब भ्यारिएबलको कल भ्यारिएबल त्यो फङ्सनमा कल गर्छ अनि त्यो हामी युज गर्छौँ स्टार एन्ड एम्पर्सेन्ट अपरेटर। मतलब हामी फङ्सन च्याप्टरमा सरी फङ्सनमा हामी स्टार एन्ड एम्पर्सेन्ट अपरेटर हामी युज गर्छौँ अनि त्यो एड्रेसद्वारा हामी भ्यालु कल गर्छौँ, भनेको पास गर्छौँ भ्यालु। ओके, now एउटा इक्जाम्पल छ void swap int star x int star y। अनि इन्ट टेम्प हामी एउटा फङ्सन बनाएको छौँ स्वापको लागि। अनि इन्ट मेनमा हामी के गरेको छौँ, एउटा दुईवटा भ्यारिएबल लिएको छु, int a equal to 3 अनि इन्ट बी इक्वल टु 4। अनि त्यो फङ्सनलाई हामी स्वाप गरेको छौँ एम्पर्सेन्ट ए अनि एम्पर्सेन्ट बी अनि रिटर्न गरेको छौँ। अनि यहाँ प्रिन्टअपमा गरेको छैन, यहाँ प्रिन्टअप पनि गर्नुपर्छ। प्रिन्टअपमा percentage d a equal to percentage d अनि b equal to percentage b अनि कामा दिने अनि ए अनि बी प्रिन्ट गर्ने। ओके, हेरौँ यसलाई यो स्वाप कसरी भइरहेछ हेरौँ। फर्स्टमा त यो इक्जाम्पललाई हामी कोडको थ्रु बुझ्नेछौँ। Shift hash include less than stdio dot h. Okay, अनि यहाँ हामी void swap लेख्छौँ, void swap SWAP swap, ठिक छ। अनि यहाँ इन्ट के छ, star int star x छ, ठिक छ। Int star x comma int star y, ठिक छ। ओके, अब यहाँ एउटा इन्ट छ नि, हो इन्ट एउटा टेम्पररी भ्यालु छ भनेको एउटा भ्यारिएबल छ, टेम्प नामले एउटा भ्यारिएबल छ। अनि यहाँ temp equal to star x अनि यहाँ छ नि अनि star x equal to star y. Okay, अनि star y equal to temp. Okay, यो एउटा फङ्सन हाम्रो बनिहाल्यो। ओके, अनि यहाँ इन्ट मेनमा हामी के गर्छौँ, एउटा हामी भ्यारिएबल दिन्छौँ int a equal to 3। Okay, int b equal to 4। Okay, अनि यो फङ्सनलाई कल गर्छौँ स्वाप, अनि स्वाप यो फङ्सनलाई कल गर्छौँ। अनि यहाँ प्रिन्टअपमा a equal to percentage d अनि b equal to percentage d अनि स्ल्यास ब्याक स्ल्यास अनि ए कामा बी हामी गर्छौँ अनि रिटर्न 0 गरिदिन्छौँ। हेरौँ यो कोड धेरै सिम्पल छ। हेरौँ फर्स्टमा ए इक्वल टु 3 छ नि अनि बी इक्वल टु 4, त यो ए इक्वल टु 3 अनि बी इक्वल टु 4, त यो फङ्सन पहिला त कल हुन्छ। अनि यो एम्पर्सेन्ट ए भनेको ए इक्वल टु 3 हाम्रो छ त्यहाँ आउँछ, अनि बी इक्वल टु 4 त्यहाँ आउँछ वाइमा।
अनि एउटा इन्ट टेम्प नामले एउटा भ्यारिएबल बनेको छ। अनि temp is equal to star x, त स्टार एक्सको हाम्रो भ्यालु के छ? 3 छ। ओके, यो फर्स्ट भ्यालु हाम्रो स्टार एक्समा जान्छ अनि बी is equal to 4 छ नि, त्यो स्टार वाइमा जान्छ। ओके, अनि टेम्पमा एउटा भ्यारिएबल हाम्रो पुट भइहाल्छ 3, त्यो स्टार एक्सको ठाउँमा 3। ओके, अनि स्टार एक्स इक्वल टु हाम्रो स्टार एक्समा हाम्रो के पुट भइहाल्छ? 4, because star y equal to हाम्रो के छ? 4। यहाँ हेर्न सक्छौँ यो बी इक्वल टु 4 छ नि, त्यो स्टार वाइमा हाम्रो कल भएको छ नि। अनि त्यो स्टार why equal to यो 4 हाम्रो छ, त स्टार एक्समा हाम्रो 4 भइहाल्छ। अनि स्टार why equal to हाम्रो टेम्प भनेको टेम्प हाम्रो के छ? स्टार एक्समा 3 छ नि, अनि स्टार वाइमा हाम्रो टेम्प भनेको 3 स्टोर भइहाल्छ। त भनेको स्टार एक्स अनि स्टार why जब हामी प्रिन्ट गर्छौँ भनेको स्टार एक्स भनेको ए अनि स्टार why भनेको बी, ए र बी हामी जब प्रिन्ट गर्छौँ त्यो जब त्यो हाम्रो भ्यालु स्वाप भइहाल्छ। भनेको एक्स इक्वल टु ए हाम्रो 4 भइहाल्छ अनि स्टार वाइको ठाउँमा हाम्रो टेम्पमा के स्टोर भएको छ यहाँ 3, त्यही 3 यहाँ हाम्रो बीमा स्टोर भइहाल्छ। हेरौँ अब यो कोडलाई रन गर्नेछ, कन्ट्रोल अल्ट एन। हेर्न सक्छौँ ए इक्वल टु 4 अनि बी इक्वल टु 3। अनि यहाँ म भ्यारिएबलमा के दिएको थियो, ए इक्वल टु 3 फर्स्टमा अनि बी इक्वल टु 4। अनि जब रन गर्दा भ्यालु स्वाप भइहालेको छ, ए इक्वल टु 4 अनि बी इक्वल टु 3। यसरी हेर्न सक्छौँ। ओके, now अब हामीहरू च्याप्टर 6 को प्र्याक्टिस क्वेसन गर्नेछौँ। एक नम्बरमा के भनेको छ कि write a program to print the address of variable, use this address to get the value of variable. हामीलाई एउटा प्रोग्राम लेख्नु छ जुन प्रोग्राम एड्रेस अफ भ्यारिएबल हामीलाई प्रिन्ट गर्नु छ अनि एड्रेस अफ हामी युज गरेर त्यो भ्यालु फेरि हामी प्रिन्ट गर्नु छ एड्रेसको मद्दतले। एउटा त हामी एड्रेस प्रिन्ट गर्नु छ अनि एउटा एड्रेसको मद्दतले हामीलाई भ्यालु प्रिन्ट गर्नु छ, भ्यालु देखाउनु छ। ओके, यो प्रोग्रामलाई हामी कसरी कोड गर्ने हेरौँ। फर्स्टमा हामी shift hash include less than stdio dot h गर्छौँ, ठिक छ नि, stdio dot h। Okay, अब इन्ट मेन हामी गर्छौँ, इन्ट मेन, अनि इन्ट मेनमा हामी के दिन्छौँ, इन्ट एमा int a equal to 10 हामी दिन सक्छौँ। ओके, अनि int star p equal to ampersand a दिन सक्छौँ। ओके, अनि प्रिन्टअपमा हामी के दिन सक्छौँ, एड्रेस अफ हामी ए प्रिन्ट गर्छौँ, एड्रेस अफ ए। ओके, अनि अब त हामीलाई के भनेको छ, भ्यालु पनि प्रिन्ट चाहियो एड्रेसबाट। ओके, त print of address value of p using pointer. Okay, हेरौँ हामी फर्स्टमा ह्याज इन्क्लुड stdio dot h गर्यौँ। ओके, अनि इन्ट मेन फङ्सनमा हामी के गर्यौँ, फर्स्टमा त हामी एउटा भ्यारिएबल क्रिएट गर्यौँ अनि त्यो भ्यारिएबलमा 10 राख्यौँ। अनि इन्ट स्टार पीमा स्टार पी भनेको हामी एउटा भ्यारिएबल क्रिएट गर्यौँ इन्ट स्टार पीको नामले, अनि स्टार पीमा हामी एम्पर्सेन्ट ए राखिदियौँ। अनि एम्पर्सेन्ट ए भनेको एड्रेस त्यो स्टार पीमा ए को एड्रेस त्यो स्टार पीमा स्टोर भइहाल्यो। अनि हामीलाई क्वेसनमा के भनेको छ कि एउटा एड्रेस हामीलाई प्रिन्ट गराउनु छ, अनि सेकेन्डमा के भनेको छ, use this address get the value of variable, मतलब एड्रेसको मद्दतले हामीलाई भ्यालु प्रिन्ट गराउनु छ। ओके, मतलब स्टार पी को मद्दतले स्टार पीमा जे एड्रेस हुन्छ नि त्योको मद्दतले हामी भ्यालु प्रिन्ट गराउनु छ। लाइक यहाँ हेर्न सक्छौँ इक्जाम्पलमा 10 छ नि, त्यो हाम्रो रिजल्ट आउँछ एड्रेसको मद्दतले। हेरौँ, म यो कोडलाई रन गर्नेछु, कन्ट्रोल अल्ट एन। हेरौँ, एड्रेस अफ ए भनेको हाम्रो एड्रेस आइहाल्यो। अनि सरी, यहाँ म के गरेको छु, सरी यहाँ पर्सेन्टेज ए हुन्छ, अनि यहाँ ठिक छ नि यो पर्सेन्टेज। अब हेरौँ, कन्ट्रोल अल्ट एन, अनि यहाँ हामीलाई भ्यालु प्रिन्ट गर्नु छ। भ्यालु लाइक हामी स्टारमा त्यो एड्रेस हुन्छ। ओके, अनि त्यो एड्रेसको मतलब हामी एक्सलाई हामी सरी एलाई हामी रिप्रेजेन्ट गर्छौँ। हेरौँ, कन्ट्रोल अल्ट एन, यहाँ लाइक यहाँ डी हुन्छ। ओके, भइहाल्यो। अब कन्ट्रोल अल्ट एन, हेरौँ मिस्टेक भएको थियो। हेरौँ, फर्स्टमा त हामी के गरेको छौँ, सरी एकछिन, एमा भ्यालु राखेको छौँ 10, अनि 10को एड्रेस हामी स्टार पीमा स्टोर गराएको छौँ। अनि त्यो हामी फर्स्टमा एड्रेस अफ you हामी ए पर्सेन्टेज युको मद्दतले हामी एम पर्सेन्ट एलाई हामी प्रिन्ट गराएको छौँ। अनि भ्यालु अफ पी युजिङ पोइन्टरको मद्दतले हामी एलाई हामी प्रिन्ट गराएको छौँ। सरी, मतलब स्टार पीलाई प्रिन्ट गराएको छ, तर त्यो भ्यालु हाम्रो 10 आउँछ। हाम्रो एड्रेस अफ ए हाम्रो आउँछ, अनि भ्यालु अफ पी युजिङ पोइन्टरको मतलब हाम्रो भ्यालु आउँछ 10। ओके, कन्ट्रोल अल्ट एन, ठिक छ। यहाँ हेर्न सक्छौँ एड्रेस अफ ए भनेको 642296 छ। ए को एड्रेस 6 जुन पनि हुनसक्छ, एड्रेस हो यो ए को। अनि value of P using pointer, मतलब पी को एड्रेस थियो नि, त्यो एड्रेसको मतलब हाम्रो भ्यालु बनेको छ जुन हो हाम्रो 10। ओके, 2 नम्बरमा हाम्रो के क्वेसन छ, write a program having a variable I, print the address of I, pass this variable to function and print its address, are this address same why. के भनेको छ, हामी एउटा प्रोग्राम बनाउनु छ अनि त्यो भ्यारिएबलको नाम आई दिने, अनि print the address of I, हामी आईलाई प्रिन्टअप पनि गराउने, त्यो हामी कसलाई प्रिन्टअप गराउने, एड्रेसलाई प्रिन्टअप गराउने। ओके, अनि pass this variable to function, एउटा फङ्सनबाट पनि हामीलाई एड्रेसलाई प्रिन्ट गराउनु पर्छ, प्रिन्ट it's address. Okay, अनि लास्टमा हाम्रो भनेको के छ कि are these address same हुन्छ कि हुँदैन, मतलब एड्रेस सेम हुन्छ कि हुँदैन। हामी एउटा फङ्सनबाट आईको एड्रेस प्रिन्टअप गराउँछ, अनि आईको एउटा मेन फङ्सनबाट हामी प्रिन्टअप गराउँछ, अनि त्यो दुवै एड्रेस सेम हुन्छ या फरक हुन्छ त्यही हाम्रो चेक गर्नु छ। हेरौँ, कन्ट्रोल ए गर्छौँ अनि shift hash include less than stereo dot h. Okay, अनि एउटा हामी फङ्सन बनाउँछौँ फर्स्टमा इन्ट डिस्प्ले ओके, अनि यसमा हामी के दिन्छौँ इन्ट I. Okay, अनि यसमा हामी के प्रिन्टअप गराउँछ, प्रिन्टअप The value of I inside function function is okay। अनि यसमा हामी कमा दिएर अनि पर्सेन्टेज हामी के दिन्छौँ, पर्सेन्टेज you दिन्छौँ। ओके, सरी, अब ठिक भयो, पर्सेन्टेज you अनि कामा, यहाँ मिस्टेक भइहाल्यो। ओके, अब ठिक छ। ओके, अनि कामा दिएर हामी आईलाई प्रिन्ट गराउनु छ। ओके, अब यो त हाम्रो के भइहाल्यो इनसाइड the function. अब इन्ट मेन फङ्सनमा हामी फेरि आई भ्यालुलाई आईको पोइन्टर हामी एड्रेसलाई प्रिन्ट गराउँछौँ। हेरौँ, एउटा इन्ट मेन फङ्सनमा हामी इन्ट मेन फङ्सन हामी क्रिएट गर्छौँ। Int main function, sorry, int main function. Okay, अनि त्यो इन्ट मेन फङ्सनमा हामी एउटा आई के भनेको छ, I variable create गर्नको लागि। अनि आई भेरिएबलमा म भ्यालु दिन्छु 10। ओके, अनि प्रिन्टअफमा म के गर्छु, the value of I in main function percentage u slash n अनि कामा दिएर हामी I print गराउँछौँ। ओके, अनि त्यो फङ्सनलाई हामी कल पनि गर्नेछौँ। त्यो हामी एउटा फङ्सन बनाएका छौँ डिस्प्ले नामले, हाम्रो फङ्सनको नाम हो डिस्प्ले। अनि त्यो फङ्सन हामी इन्ट मेन फङ्सनमा हामी कल गर्छौँ। ओके, अनि लास्टमा हामी रिटर्न 0 गरिदिन्छौँ। अब यो फङ्सनलाई हामी रन गर्नेछौँ। सबै क्लियर छ? ओके, कन्ट्रोल अल्ट एन। हेरौँ, the value of I main फङ्सनमा हामी मेन फङ्सनको हाम्रो I is 10 आइहाल्यो। The value of I inside function is 10। तर यहाँ ओके सरी, म त यहाँ मात्र भ्यालु मात्र प्रिन्ट गरेको छु। हामीलाई के भनेको छ, एड्रेस प्रिन्ट गर्नको लागि। मिस्टेक भइहाल्यो साथीहरू, हामीलाई एड्रेस प्रिन्ट गराउनु छ। यहाँ हामी एम्पर्सेन्ड दिन्छौँ, एम्पर्सेन्ड। ओके, अब भइहाल्यो मलाई लाग्छ एम्पर्सेन्ड। हेरौँ, कन्ट्रोल अल्ट एन। ओके, यो भइहाल्यो program. The value of I main function is, main फङ्सनको त्यही फर्स्टमा हामी जति पनि फङ्सन बनाउँदा नि फर्स्टमा त्यो डिक्लेयर पर्छ, अनि फर्स्टमा त I in main फङ्सनबाट स्टार्ट हुन्छ कुनै पनि प्रोग्राम, अनि त्यो कल गरेको फङ्सनलाई फेरि हेर्छ। डाइरेक्ट सुरुबाट हामी नै फङ्सन बनाउँदा तर यो यसलाई हेर्दैन, चेक गर्छ तर डाइरेक्ट प्रिन्ट गर्दैन। ओके, फर्स्टमा इन्ट मेन फङ्सनबाट स्टार्ट हुन्छ अनि त्यो फङ्सनलाई हेर्छ अनि प्रिन्ट गर्छ। ओके, त the value of I main function is हाम्रो 6422300 आइहाल्यो। अनि the value of inside function हाम्रो भनेको डिस्प्ले फङ्सन नामले बनेको छ, अनि त्यसको एड्रेस हाम्रो आइहाल्यो 642274। बट यहाँ हेर्न सक्छौँ यो दुवैको एड्रेस सेम छ छैन। हामी जति पनि पोइन्टर हामी के एड्रेस हामी फङ्सनमा क्रिएट गर्दा इनसाइड या मेन फङ्सनमा त्यो सबैको एड्रेस फरक हुन सक्छ। ओके, यसरी हामी बुझ्न सक्छौँ। अब 3 नम्बरमा के भनेको छ, write a program to change the value of variable to 10 times of its current value। मतलब हामीलाई एउटा प्रोग्राम बनाउनु छ अनि change the value of variable, मतलब भ्याल्यु अफ भेरिएबललाई 10 टाइम्स अफ चेन्ज गर्नु छ।
अनि चेन्ज अफ भ्यालु अनि करेन्ट भ्यालु अनि त्यो हामीलाई प्रिन्ट गर्नु छ, कति कति आउँछ। ओके, हेरौँ। फर्स्टमा त यो सबैलाई हामी डिलिट गर्छौँ अनि shift hash include less than stdio dot h गर्छौँ। ओके, अनि इन्ट मेन, एउटा इन्ट मेनमा हामी के गर्छौँ, सरी कन्ट्रोल जेड, इन्ट मेनमा हामी एउटा आई नामले भ्यारिएबल बनाउँछौँ अनि त्यो भ्यारिएबलमा हामी एउटा पुट गरिदिन्छौँ 5। ओके, अनि प्रिन्ट म के गर्छु, एउटा बिफोर भ्यालु अनि एउटा फङ्सन बनाउँछु अनि त्यो 10 टाइम्स अफ मल्टिप्लाई गरिदिन्छु अनि त्यो आफ्टर भ्यालु हामी कल गर्छौँ अनि प्रिन्ट गर्छौँ। ओके, फर्स्टमा त प्रिन्ट गर्छौँ। प्रिन्टअपमा म के दिन्छु, बिफोर भ्यालु BEFOR before, ठिक छ, अनि पर्सेन्टेज डी स्ल्यास एन, अनि हामी 10 टाइम्स एउटा पहिला फङ्सन बनाउँछौँ। ओके, फङ्सनको म के नाम दिन्छु, int 10 times, int 10 times. Okay, अनि इन्ट स्टार पी अनि स्टार पी, हामी पी को ठाउँमा जे पनि राख्न सक्छौँ, लाइक जे के एल एम एन जुन पनि राख्न सक्छौँ। अनि स्टार पीलाई हामी स्टार पी कोष्टमा घेरेर अनि स्टार भनेको हामी यो मल्टिप्लिकेसनको साइन हो, अनि 10 अनि रिटर्न गरिदिने हो। ओके, अनि इन्ट मेन फङ्सनमा हामी त्यो 10 टाइम्स छ नि बनेको फङ्सन, त्यो फङ्सनलाई हामी इन्ट मेन फङ्सनमा कल गर्छौँ। यो हाम्रो इन्ट मेन हाम्रो त्यो लाइब्रेरी फङ्सन हो अनि 10 टाइम्स भनेको हाम्रो युजर डिफाइन्ड फङ्सन हो, भनेको हामीले बनाएको फङ्सन हो। ओके, अनि त्यो फङ्सनलाई म कल गरेँ 10 टाइम्स एम्पर्सेन्ट I, अनि त्यो एम्पर्सेन्ट I भनेको आईको भ्यालु त्यहाँ जान्छ 10 टाइम्समा, ठिक छ। ह्याज इन्क्लुड INCLUDE, यहाँ इरर छ। Okay, hash INCLU include. Okay, अब ठिक छ। अब यहाँ म रिटर्न 0 गरिदिन्छु। ओके, अब यो कोडलाई म रन गर्नेछु, कन्ट्रोल अल्ट एन। यहाँ हेर्न सक्छौँ बिफोर भ्यालु हाम्रो कति छ, 5 छ अनि आफ्टर भ्यालु 15 छ। यहाँ डिफरेन्स हेर्न सक्छौँ, फर्स्ट हाम्रो भ्यालु थियो 5, त त्यो 5 आइहाल्यो अनि मल्टिप्लिकेसन भएर हाम्रो आफ्टर 50 भइहाल्यो, 10 टाइम्स बनिरहेछ। ओके, यसरी हामीहरू 3 नम्बर पनि क्वेसन हामी गरिसक्यौँ 3 नम्बरसम्म। ओके, अब हामी 4 नम्बरमा जानेछौँ। 4 नम्बरमा के भनेको छ, write a program using a function which calculates the sum and average of two numbers, use pointers and print the value of sum and average in main. हामीलाई प्रोग्राम बनाउनु छ, त्यो पनि क्यालकुलेट गर्ने sum and average of two numbers, दुईटा नम्बर्सबाट हामीलाई सम एन्ड एभरेज क्यालकुलेट गर्नु छ अनि त्यो पनि फङ्सनमा। Okay, use pointers and print the value of sum average, त्यो पनि पोइन्टर्स हामीलाई मेन फङ्सनबाट लिनु छ अनि त्यो पोइन्टर्सको थ्रु हामी भ्यालु हामी फङ्सनमा असाइन गराउँछौँ अनि सम एन्ड एभरेज हामीलाई प्रिन्ट गर्नु छ। ओके, अब हेरौँ यो प्रोग्राम हामी कसरी कोड गर्न सक्छौँ। हेरौँ, कन्ट्रोल ए अनि डिलिट गर्छु। Shift hash include less than stdio.h। Okay, अनि फर्स्टमा हामी फङ्सन एउटा बनाउँछौँ, जुन फङ्सन हाम्रो हो क्यालकुलेट नामले म फङ्सन बनाउँछु। जुन पनि नामले हजुरहरू फङ्सन बनाउन सक्नुहुन्छ। ओके, अनि म यहाँ के दिन्छु, इन्ट ए दिन्छु, अनि कामा इन्ट एउटा बी दिन्छु, अनि कामा इन्ट स्टार सम दिन्छु। ओके, अनि कामा अनि फ्लट FLOAT फ्लटमा हामी एभरेज दिन्छौँ। ओके, फर्स्टमा हामी एउटा फङ्सन बनायौँ, जुन फङ्सन हाम्रो हो क्यालकुलेट नामले। अनि हामी भ्यालु हामी फङ्सनमा के के हाम्रो चाहियो, एउटा इन्ट ए, इन्टिजर ए एउटा ए चाहियो, इन्टिजर बी चाहियो, अनि इन्टिजर समको त्यो पोइन्टर हामीले पोइन्टर चाहियो, अनि फ्लट पनि स्टार एभिजी भनेको पोइन्टर चाहियो। अब हामी मेन फङ्सनबाट त्यो सबै लिनेछौँ। ओके, हेरौँ। अनि इन्ट मेन फङ्सनबाट हामी के के लिन्छौँ, फर्स्टमा त int AB sum float AVG, अनि प्रिन्टरमा हामी दुइटै हामी इन्टिजर टु इन्टिजर हामी युजरबाट पनि लिन सक्छौँ या हामी दिँदा पनि हुन सक्छ, मतलब ए इक्वल टु 10 वा बी इक्वल टु 20 जे पनि दिन सक्छौँ, तर हामी युजरबाट लिन्छौँ। ओके, प्रब्लम केही हुँदैन। अनि त्यसलाई हामी स्क्यानर बनाउँछौँ अनि क्यालकुलेट गर्छौँ A comma B ampersand sum and ampersand AVG। Okay, अनि प्रिन्टरमा हामी सम पर्सेन्टेज डी स्ल्यास एन भनेको छौँ, त्यो हाम्रो सम नि त्यो फङ्सनमा हाम्रो जान्छ, अनि त्यो सबै हाम्रो त्यो सबै भ्यालु हाम्रो फङ्सनमा जान्छ, अनि त्यो हाम्रो इन्ट मेनमा हाम्रो कल हुन्छ, अनि त्यो सबै भ्यालु हाम्रो सम एन्ड एभरेज क्यालकुलेट हुन्छ। ओके, अब यो कोडलाई हामी रन गर्नेछौँ। Control alt N. Enter to इन्टिजर्समा म के दिन्छु, जे पनि दिन सक्छ हजुरको हातमा, 10 अनि 20 म दिन्छु। ओके, अनि यहाँ हेर्न सक्छौँ हाम्रो सम भनेको 30 हो अनि एभरेज भनेको 15 हो। यसरी हामीहरू प्रिन्ट गर्न सक्छौँ। अब हामीहरू च्याप्टर 6 को चारवटै प्रोग्राम हामी गरिसक्यौँ। ओके, अनि यो थियो हाम्रो पोइन्टर च्याप्टर्स। अब हामीहरू च्याप्टर 7 मा मिल्नेछौँ, जुन हाम्रो एरे हुन सक्छ। ओके, अनि यो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके, अब हामी एरे च्याप्टरमा मिल्नेछौँ। Okay, bye.